ट्रेड युनियन श्रमिकको ढाल कि देश डुबाउने हतियार? देशका ठूला उद्योग किन बन्द भए? सरकारी सेवा किन सुस्त भयो? युवा जनशक्ति किन विदेश पलायन हुँदैछ? कारण केवल सरकार हो कि देशलाई भित्रैबाट कमजोर बनाइयो र बनाइँदैछ? आजको कठोर प्रश्न यही हो, ट्रेड युनियन श्रमिकको अधिकार हो कि राजनीतिक हतियार? ट्रेड युनियन नाम सुन्दा राम्रो लाग्छ, श्रमिकको अधिकार, न्यायोचित ज्याला, सुरक्षा र सम्मान, तर नेपालको वास्तविकता फरक छ। यहाँ युनियन श्रमिकको आवाज होइन, दलको शक्ति विस्तार गर्ने सङ्गठन बनेको छ। 2046 सालपछि नेपालमा ट्रेड युनियन वैधानिक भयो। उद्देश्य थियो श्रमिकको अधिकार रक्षा, तर समयसँगै हरेक दलले आफ्नै युनियन बनाए, हरेक युनियनले आफ्नै शक्ति केन्द्र बनाए, श्रमिक विभाजित भए, राजनीति बलियो भयो र श्रमको वास्तविक मुद्दा बिस्तारै हराउँदै गयो। नेपालका ठूला उद्योगहरू एक समय देशका गर्व थिए। वीरगञ्ज चिनी कारखाना, भ्रिकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, हेटौडा कपडा कारखाना, गोरखकाली रबर उद्योग। आज यी सबै उद्योग सिर्फ नाममा मात्रै सीमित छन्। किन बन्द भए त? केवल प्रविधि मात्रै होइन, केवल घाटा होइन, भित्र ठूलो कारण थियो लगातारको हडताल, दबाव र राजनीतिक युनियन सङ्घर्ष। तालाबन्दी सामान्य बन्यो, उत्पादन रोकिन थाल्यो, लगानी डराउन थाल्यो, अन्ततः उद्योगहरू बन्द भए र लाखौं रोजगारी गायब भयो। यो समस्या उद्योगमा मात्र रोकिएन, सरकारी कार्यालयसम्मै पुग्यो। आज धेरै ठाउँमा कामभन्दा बढी राजनीति चल्छ, फाइलभन्दा बढी बैठक, सेवाभन्दा बढी गुट, योग्यता हरायो, नजिकता चल्यो, इमान्दार कर्मचारी पछाडि परे, राजनीतिक संरक्षित व्यक्ति अघि बढे र जनताले ढिलो सेवा र निराशा पाए। सरकारले सार्वजनिक सेवा र अत्यावश्यक क्षेत्रमा बढ्दो राजनीतिक प्रभाव, बारम्बार हुने हडताल र सेवा अवरोधलाई कारण देखाउँदै ट्रेड युनियन गतिविधि सीमित वा खारिज गर्ने कडा कदम चाल्यो। यसको पछाडि तर्क स्पष्ट थियो, राज्य संयन्त्रलाई राजनीतिक दबावबाट मुक्त गरेर सेवा प्रवाहलाई प्रभावकारी बनाउने। तर यो निर्णय तुरुन्तै तीव्र विरोधमा पर्यो। ट्रेड युनियनहरूले यसलाई श्रमिक अधिकारमाथिको आक्रमण भन्दै सडकदेखि कानुनी मोर्चासम्म आन्दोलन चर्काए। उनीहरूको दाबी थियो, सङ्गठन स्वतन्त्रता र श्रम अधिकार संविधानले सुरक्षित गरेको मौलिक अधिकार हो, जसलाई कार्यपालिकाको निर्णयले हटाउन सकिँदैन। यो विवाद अन्ततः अदालतसम्म पुग्यो। सर्वोच्च अदालतले तत्कालका लागि सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउँदै अन्तरिम आदेश दियो। परिणामस्वरूप राज्य सुधार र श्रमिक अधिकार बीचको यो टकराव अझ गहिरो बनेको छ, जहाँ समाधानभन्दा विवाद लामो हुने सङ्केत देखिन्छ। खासमा स्थिति बिग्रिँदै गएपछि सरकारले कठोर कदम चाल्ने प्रयास गर्यो। सार्वजनिक क्षेत्रमा युनियन गतिविधि नियन्त्रण गर्ने निर्णय आयो, तर त्यो निर्णय टिकेन। अदालत पुग्यो, मुद्दा बन्यो र अन्ततः रोकियो। अदालतले भन्यो, सङ्गठन खोल्ने अधिकार हटाउन मिल्दैन। र यताबाट सुरु भयो अर्को सङ्घर्ष, राज्य भर्सेज युनियन शक्ति। यदि सुधार हुँदैन भने यो संरचना आफैमा राज्यको बोझ बन्न सक्छ। अन्तिम प्रश्न सरल छ, देशलाई अघि बढाउने हो कि सङ्गठनको दबावमा रोक्ने?
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।